समय फर्केर आउँदैन, यो सही हो।
त्यहाँदेखि मैले प्रभु पाएँ है। त्यतिखेर मैले बिहा भएको थिएन, मैले प्रभु पाएँ।
खोला एकपल्ट बगेर गएपछि कहिले पनि फर्केर आउँदैन, यो पनि सही हो।
अनि मैले एउटा निर्णय गरेँ है, बिहा कुरा चलिरहेको छ, तर मैले एउटा निर्णय गरेँ, के अरे मैले बिहा गरेको जुन श्रीमान मेरो हुनुहुन्छ, त्यो श्रीमान चाहिँ प्रभुमा आउनुपर्छ।
तर येशू प्रभुको ऋतु भने फर्किएर आउनेछ। उहाँको प्रेममा गहिरो धैर्यता छ। उहाँको दुःख झेल्न सक्ने, चोट सहन सक्ने प्रेम घरिघरि तपाईँको निम्ति फर्केर आउनेछ। उहाँको प्रेम प्रकृतिको विरुद्धमा पनि जान्छ, प्राकृतिक नियमहरू पनि तोड्दछ, किनकि तपाईँ प्रकृतिभन्दा धेरै बहुमूल्य हुनुहुन्छ।
चाहिँ एकदम प्रभुको निम्ति
उहाँले तपाईँको दिलमा घर बनाउन चाहनुहुन्छ, कुनै पहाडको चुचुरामा या मनमोहक समुद्रको किनारमा होइन। तपाईँ उहाँको निम्ति स्वर्ग या संसारमा भएका सबै रत्नहरूभन्दा धेरै बहुमूल्य हुनुहुन्छ। उहाँको निम्ति तपाईँ हजारौं सूर्यास्तहरू, धेरै झरनाहरू, लटरम्म घामफुलको मैदान वा ट्युलिपको बगैँचाभन्दा कैयौं गुणा सुन्दर हुनुहुन्छ।
बाबा जयमसीह भनिदिनुहोस्।
उहाँको प्रेमले तपाईँमाथि कहिले पनि हरेस खाँदैन।
एकदम व्यस्त हुनुहुन्छ है।
उहाँको प्रेम कहिले पनि तपाईँप्रति हार्दैन।
आफूको मेरो जुन छ, जुन म जो हो एल्डर भए हो र पनि काम गर्ने होइन, र प्रभुको निम्ति हामी एउटै हो भनेर उहाँले चाहिँ एकदम मिहिनेत गरिरहनु भएको छ, कसैलाई नहेरिकन है प्रभुको निम्ति सेवा गरिराख्नु भएको छ।
यसैले त त्यो साँचो प्रेम, साँचो प्रेमले कहिले पनि हरेस खाँदैन। समय फर्केर आउँदैन, यो सही हो। खोला एकपल्ट बगेर गएपछि कहिले पनि फर्केर आउँदैन, यो पनि सही हो।
साथै हाम्रो याकुब भाइ हुनुहुन्छ, अनि उहाँ चाहिँ कुक हुनुहुन्छ।
तर येशू प्रभुको ऋतु भने फर्किएर आउँदछ।
वा जयमसीह भन्नुहुँदैछ तपाईँहरूलाई।
उहाँको प्रेममा गहिरो धैर्यता छ।
अनि एकदम आज चाहिँ उहाँको जिम्मामा छ है कुकहरू सेफहरू बनाउनेहरू चाहिँ है।
उहाँको दुःख झेल्न सक्ने, चोट सहन सक्ने प्रेम घरिघरि तपाईँको निम्ति फर्केर आउनेछ।
साथै हाम्रो आमाहरू हुनुहुँदैछ यहाँ।
उहाँको प्रेम प्रकृतिको विरुद्धमा पनि जान्छ, प्राकृतिक नियमहरू पनि तोड्दछ, किनकि तपाईँ प्रकृतिभन्दा धेरै बहुमूल्य हुनुहुन्छ।
ओके, हाम्रो शिला सिस्टरले जयमसीह भनिदिनुहोस्। कस्तो लागिरहेछ काम गरेर?
उहाँले तपाईँको दिलमा घर बनाउन चाहनुहुन्छ, कुनै पहाडको चुचुरामा या मनमोहक समुद्रको किनारमा होइन।
ठिकै लागिरहेछ, ठिकै लागिरहेछ। गरममा ठिकै लागिरहेछ।
तपाईँ उहाँको निम्ति स्वर्ग या संसारमा भएका सबै रत्नहरूभन्दा धेरै बहुमूल्य हुनुहुन्छ।
फ्यान ल्याइदिनु पर्यो। फ्यान ल्याइदिनु पर्यो, गर्मी भयो मर्ने गरी।
उहाँको निम्ति तपाईँ हजारौं सूर्यास्तहरू, धेरै झरनाहरू, लटरम्म घामफुलको मैदान वा ट्युलिपको बगैँचाभन्दा कैयौं गुणा सुन्दर हुनुहुन्छ।
ल ल, कम्प्लिट गरिहाल्नु भयो।
उहाँको प्रेमले तपाईँमाथि कहिले पनि हरेस खाँदैन।
हुनुहुन्छ भाउजू, मेरो भाउजू है।
उहाँको प्रेम कहिले पनि तपाईँप्रति हार्दैन। यसैले त त्यो साँचो प्रेम हो।
उहाँको बुहारी हो नि त।
साँचो प्रेमले कहिले पनि हरेस खाँदैन।
रवि मम्मी हुनुहुन्छ।
समय फर्केर आउँदैन, यो सही हो। खोला एकपल्ट बगेर गएपछि कहिले पनि फर्केर आउँदैन, यो पनि सही हो।
हजुरहरूलाई जयमसीह भन्नुहुन्छ है। अलिअलि रमाइलो पनि गरेको हो है। हामी एकदम दर्शन मण्डलीको आमाहरू चाहिँ रमाइलो, एकअर्कामा प्रेम छ, एकता छ, त्यही भएर चाहिँ हामी हाँसी मजाक गरिरहन्छौँ।
र येशू प्रभुको ऋतु भने फर्किएर आउँदछ। उहाँको प्रेममा गहिरो धैर्यता छ। उहाँको दुःख झेल्न सक्ने, चोट सहन सक्ने प्रेम घरिघरि तपाईँको निम्ति फर्केर आउनेछ।
Okay, bye bye.
उहाँको प्रेम प्रकृतिको विरुद्ध।